नमस्कार साथीहरू, आज भाद्र 6 गते शुक्रबारको दिन शेयर बजार बन्द हुने दिन। यो बिदाको दिनलाई सदुपयोग गर्दै नेपालको शेयर बजारको एउटा hotcake sector hydro power sector अन्तर्गत रहेका विभिन्न हाइड्रो पावर कम्पनीहरूले आर्थिक वर्ष 81-82 को फोर्थ क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टका आधारमा विभिन्न वित्तीय सूचाङ्कहरूलाई केलाउँदाखेरि टप 5 हाइड्रो पावर कम्पनीहरू कुन कुन पर्न सफल भए र कुन कम्पनीको सबभन्दा बढी रिजर्भ छ, कुन कम्पनीको सबभन्दा बढी इपिएस छ र कुन कम्पनीबाट हामीले सबैभन्दा बढी डिभिडेन्डको आशा गर्न सकिन्छ भन्ने बारेमा आज हाइड्रो पावर सेक्टर अन्तर्गत रहेका विभिन्न कम्पनीहरूको फन्डामेन्टल एनालाइसिस गर्नुको साथसाथै हाइड्रो पावर सेक्टरलाई विभिन्न टेक्निकल चार्टबाट डेली वाइज, विकली वाइज विश्लेषण गर्दाखेरि यो सेक्टरको अवस्था अहिले कस्तो छ र यो सेक्टर अन्तर्गत सबैभन्दा बढी रिजर्भ भएको बुटोल पावर कम्पनी लिमिटेडको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्ने जमर्को गरेका छौँ। यो हाइड्रो पावर सेक्टर अन्तर्गतको फन्डामेन्टल र टेक्निकल भिडियो हेरेर साथ दिनको लागि तपाईलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नेपालको शेयर बजारमा लिस्टेड विभिन्न हाइड्रो पावर सेक्टर अन्तर्गतका 89 वटा कम्पनीहरूले अहिलेसम्म फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टको आधारमा हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा वित्तीय रूपमा कुन कुन कम्पनीहरू अब्बल र सबल देखिए र कुन कुन कम्पनीहरू कमजोर देखिए भन्ने बारेमा आजको भिडियोमा हामी चर्चा गर्ने जमर्को गरेका छौँ। प्राइसको आधारमा सबभन्दा महँगो प्राइस भएको अहिले मार्केटमा पुथेली बुखेरी रहेछ, जसको 1887.8 रहेछ। त्यस्तै गरी शुभम पावर कम्पनी लिमिटेडको 930.5 रहेछ। सुपर मादी हाइड्रो पावर लिमिटेडको 922.24 रहेछ। सिक्लेसको 908.85 रहेछ र भगवतीको 905। मूल्यका आधारमा सबभन्दा हाइएस्ट प्राइस भएका नेपालका हाइड्रो पावर कम्पनीहरूमा टप 5 यी परे भने सबभन्दा सस्तो शिवश्री हाइड्रो पावर रहेछ, अप्पर रहेछ, एचडीएचपिसी रहेछ। यी तीनवटा कम्पनीको मूल्य 200 भन्दा बिलो रहेछ भने एकेजेसिएलको 205 रहेछ र एनएचपिसीको 209 रुपियाँ मार्केटमा अहिले प्राइस चलिराखेको रहेछ। सस्ता हाइड्रोहरूमा यी परे भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलको आधारमा Upper Tamakoshi hydro power company limited यसको चाहिँ 21 अरब 18 करोड यसको पुँजी छ। त्यसै गरी चिलिमे हाइड्रो पावरको 8 अरब 78 करोड 23 लाख 96 हजार भन्दा बढी पुँजी छ। त्यस्तै गरी रसुवागढी हाइड्रो पावर लिमिटेडको चाहिँ 6 अरब 84 करोड 21 लाख पुँजी छ भने अपीको 6 अरब 7 करोड 59 लाख 27 हजार छ। त्यस्तै गरी मध्य भोटेकोशीको 6 अरब पुँजी छ। पेड अप क्यापिटलको आधारमा सबभन्दा हाइएस्ट पुँजी भएको अप्पर तामाकोशी 1 नम्बरमा पर्यो भने टप 5 हाइएस्ट पुँजी भएका कम्पनीहरूमा यी परे। त्यस्तै गरी सबभन्दा कम पुँजी भएको Kutheli Bukhari small hydro power limited जसको जम्मा 1 करोड 34 लाख 54 हजार मात्र पुँजी रहेछ। शुभम पावर कम्पनी लिमिटेडको 2 करोड रहेछ। त्यस्तै गरी यो अप्पर सिंह हाइड्रो पावरको 2 करोड 20 लाख रहेछ। त्यस्तै गरी यो बाराई हाइड्रो पावरको 2 करोड 50 लाख र दिव्येश्वरी हाइड्रो पावरको 2 करोड 64 लाख पुँजी छ। यसरी पेड अप क्यापिटलको आधारमा सबभन्दा कम पेड अप क्यापिटल भएका कम्पनीहरूमा यी पाँचवटा कम्पनीहरू देखिए, जुन बजारमा सप्लाई कम मूल्य हाई भएका कम्पनीहरूमा पर्दछन् यी कम्पनीहरू। अब हामी लगानीकर्ताले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। रिजर्भको आधारमा बुटोल पावर कम्पनी लिमिटेड जसको सबभन्दा बढी रिजर्भ रहेछ, यसको पेड अप क्यापिटल 3 अरब 40 करोड छ, जबकि यसको रिजर्भ 3 अरब 68 करोड 24 लाख 42 हजार रहेछ। रिजर्भमा यसको चाहिँ पेड अप क्यापिटल भन्दा पनि हाई रिजर्भ भएर नम्बर 1 रिजर्भमा बलियो कम्पनी बुटोल पावर कम्पनी देखियो, जुन कम्पनीको आज हामी टेक्निकल एनालाइसिस पनि गर्ने जमर्को गरेका छौँ भने। दोस्रो रिजर्भ हाई हुने कम्पनीमा यो साहस ऊर्जा रहेछ, जसको 3 अरब 17 करोड 50 लाख 46 हजार भन्दा बढी यसको रिजर्भ छ। सानिमामाई हाइड्रोको 2 अरब 74 करोड 14 लाख 50 हजार भन्दा बढी रिजर्भ छ।
त्यस्तै गरी चिलिमे हाइड्रोको 2 अरब 68 करोड 62 लाख 23 हजार भन्दा बढी रिजर्भ छ भने एनजिपिएलको 2 अरब 35 करोड 30 लाख 82 हजार भन्दा बढी रिजर्भ बनाएर बस्न सफल भएको कम्पनीको रूपमा टप 5 हाइएस्ट रिजर्भ भएका कम्पनीहरू, फन्डामेन्टलमा स्ट्रङ कम्पनीहरू यी देखिए भने रिजर्भ नेगेटिभ भएकोमा अपर तामाकोसीको नेगेटिभ रहेछ, त्यस्तै गरी यो शिवश्रीको नेगेटिभ रहेछ, एमइएलको नेगेटिभ रहेछ, एमएचएनएलको नेगेटिभ छ र आरएचएल भनेको रसुवागढीको नेगेटिभ छ। रिजर्भ नेगेटिभ भएको हाइड्रो फन्डामेन्टल रूपमा कमजोर हुन्छ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा नगर्दा हुन्छ भन्ने कुराहरू बुझ्नुहोला भने gross income from power sale, अब बिजुली बेचेर सबभन्दा बढी इन्कम गर्नेमा फेरि अपर तामाकोसी देखा पर्यो, जसको इन्कम चाहिँ कति देखियो त भन्दा 6 अरब 92 करोड 38 लाख 81 हजार भन्दा बढी यसले बिजुली बेचेर इन्कम गरेछ भने सासको चाहिँ 2 अरब 64 करोड 81 लाख 66 हजार भन्दा बढी रहेछ। तमोरको 1 अरब 97 करोड 31 लाख 30 हजार भन्दा बढी छ। अपीको 1 अरब 65 करोड 12 लाख 12 हजार भन्दा बढी छ भने त्यस्तै गरी ग्रिन भेन्चरको 1 अरब 61 करोड 36 लाख 43 हजार भन्दा बढी बिजुली बेचेर कमाई गरेको आम्दानी देखिन्छ। यी हाइड्रोहरूको अपरेटिङ प्रफिट अथवा कोर बिजनेसबाट गरेको आम्दानी यो भयो भने अब यसको चाहिँ बिजुली बिक्री बारे चाहिँ यसको पनि एसपिएल सबभन्दा कम भनेको यो एसपिएल भनेको शुभम पावरको सबभन्दा कम रहेछ बिजुली बेचेर गरेको आम्दानी। जोशी जम्मा कति देखियो भन्दाखेरि यसको चाहिँ 2 करोड 54 लाख 56 हजार, यसको चाहिँ 2 करोड 24 लाख 67 हजार, त्यस्तै गरी यो बाराईको 2 करोड 95 लाख 24 हजार बिजुली बेचेर गरेको आम्दानीमा सबभन्दा कमजोर कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटमा आफूलाई एक नम्बरमा उभ्याउन सास ऊर्जा लिमिटेड सफल भएको रहेछ, जसको चाहिँ 90 करोड 27 लाख 23 हजार भन्दा बढी बिजुली यसले बेचेको छ भने चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेडको चाहिँ 6 करोड 86 लाख 68 करोड 64 लाख 64 हजार यसले चाहिँ नेट प्रफिट आर्जन गरेको रहेछ। माउन्टेन इनर्जीले 62 करोड 90 लाख 75 हजार, एएचपिसीले 44 करोड 81 लाख 37 हजार भन्दा बढी नेट प्रफिट आर्जन गर्न सफल भएको रहेछ भने अपीले 42 करोड 76 लाख 59 हजार भन्दा बढी नाफा आर्जन गर्न सफल भएको कम्पनीमा यी टप 5 कम्पनीमा एक नम्बरमा सास ऊर्जा पर्दै गर्दा दोस्रोमा चिलिमे, माउन्टेन एनर्जी, एएचपिसी, अपी लगायतका कम्पनीहरू देखिए भने यता चाहिँ अपर तामाकोसीको नेगेटिभ छ, त्यस्तै गरी आरएचपिएलको नेगेटिभ छ, एमएचएनएलको नेगेटिभ छ, एसजेसिएलको नेगेटिभ छ, त्यस्तै गरी यो पिपुल्स हाइड्रो पावर कम्पनीको नेट प्रफिट नेगेटिभ छ। नेगेटिभ नेट प्रफिट हुने कम्पनीसँग हामीले चाहिँ डिभिडेन्डको आशा गर्न सकिँदैन भने इपिएसमा सबभन्दा बढी इपिएस गर्न सफल कम्पनी यो अपर सिंह हाइड्रो पावर लिमिटेड देखियो, जसको 34.66 इपिएस छ। इपिएस हाई भए पनि यसको रिजर्भ नेगेटिभ भएको हुनाले यसले डिभिडेन्ड दिन सक्दैन भनेर हामीले बुझ्न सक्छौँ। दोस्रोमा माउन्टेन एनर्जी नेपाल छ, जसको रिजर्भ चाहिँ कति रहेछ भन्दा 1 अरब 35 करोड 62 लाख 97 हजार, यसले 24.17 प्रतिशत के अरे रुपैयाँ इपिएस निकालेको छ। यसले डिभिडेन्ड दिन चाह्यो, पुरै बाँड्न चाह्यो भने करिब 24% डिभिडेन्ड दिन सक्ने हैसियत राख्छ। हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएकोमा माउन्टेन एनर्जी नेपाल देखियो। सास दोस्रोमा यसले चाहिँ 23% जति डिभिडेन्ड दिन सक्छ। राधीले 20% भन्दा बढी डिभिडेन्ड दिन सक्छ। त्यस्तै गरी अर्को चाहिँ मिट सोलुले 17% भन्दा बढी डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेका छन्। टप 5 डिभिडेन्ड हाइएस्ट भएका, क्यापेसिटी हाई भएका कम्पनीहरूमा माउन्टेन एनर्जी, सास, राधी र यो मिटसोलु हाइड्रो पावर कम्पनी लिमिटेड देखिए भने अपर सिंह हाइड्रो पावर लिमिटेडको चाहिँ इपिएस त राम्रो छ, तर यसको रिजर्भ चाहिँ के छ भन्दा नेगेटिभ छ, यसले डिभिडेन्ड दिन सक्दैन। अब हामी पी रेसियोको आधारमा नेगेटिभ पी रेसियो भएको कम्पनी पनि राम्रो मानिँदैन, सबैको नेगेटिभ रहेछ। सोहित गङ्गा, एमएमकेजिएल, सिकेएचएल, एम यो मध्ये त्यस्तै गरी यो बाराई, यिनीहरूको पी रेसियो नेगेटिभ रहेछ भने 3 स्टारको सबभन्दा बढी 16,767 यसको पी रेसियो चाहिँ एकदमै ओभर भ्यालुडमा रहेछ।
त्यस्तै गरी रिभर्स फलको 2575 यो पनि ओभर भ्यालुडमा छ। एनएचपिसीको 1607 एकदमै ओभर भ्यालुडमा छ। एमकेएचएलको 1208 एकदमै ओभर भ्यालुडमा छ र आइएचएलको 1100। यी सब हाइएस्ट पी रेसियो भएको बजारमा एकदम म्याक्सिमम ओभर भ्यालुडमा भएका कम्पनीहरू टप 5 कम्पनीहरू यी परे भने नेगेटिभ भएका यीहरू परे। र अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर प्राइस बुक भ्यालु रेसियोको आधारमा अहिले बजारमा अन्डर भ्यालु कम्पनी एनएचपिसी रहेछ, जुन बिलो 3 हुनुपर्छ भनेर हामीले पढ्छौँ, यसको 2.17 रहेछ। एकेजेसिएलको 2.27 रहेछ, जीएलएचको 2.43 रहेछ, एनजिपिएलको 2.45 रहेछ, घेलेमदीको 2.5 रहेछ। यसरी 3 बिलो पिबिबी रेसियो भएका कम्पनीहरूमा यी टप 5 परे भने पिबिबी हाई भएको यो दिव्येश्वरी रहेछ जसको 94.9 छ, शिवश्रीको 15.34 छ, बिडिसीको 15.17 छ, बिएचपिएलको 14.91 छ, त्यस्तै गरी यो कुथेली बुखरी इस्मालको 13.81 छ। यसरी प्राइस बुक भ्यालु रेसियोमा सबैभन्दा बढी ओभर भ्यालुड भएका कम्पनीहरू यी पाँचवटा देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीमा पनि अपर सिंह हाइड्रो पावर लिमिटेड हाइएस्ट देखियो, 37.03% यसको रिटर्न अन इक्विटी देखियो, जबकि 15 भन्दा माथि भएको ज्यादै राम्रो हुन्छ भनेर हामीले पढ्ने गरेका छौँ। तर यसको रिजर्भ चाहिँ नेगेटिभ छ, दुखद कुरा। माउन्टेन एनर्जी नेपालको 15.89, 15 भन्दा माथि रहेछ, राधीको 15.14, त्यस्तै गरी यो मिटसोलुको 14.69 र साहसको 12.98। यसरी टप 5 आरओई हाइएस्ट भएका कम्पनीहरूमा यी पाँचवटा कम्पनी देखिए भने रिटर्न अन इक्विटी एकदमै नेगेटिभ भएको एमएचएनएल, डिएचपिएल, अप्पर, सिएचएल, बिइडिसी लगायतका कम्पनीहरूको रिटर्न अन इक्विटी नेगेटिभ देखियो। जुन कम्पनीको रिटर्न अन इक्विटी नेगेटिभ छ त्यस्ता कम्पनीहरूले डिभिडेन्ड दिन सक्दैनन् भनेर हामीले बुझ्नुपर्ने हुन्छ भने अब बुक भ्यालुको आधारमा सबभन्दा हाइएस्ट बुक भ्यालु भएको 200 भन्दा माथि बुक भ्यालु भएको बुटोल पावर कम्पनी लिमिटेड देखियो, जसको 208.02 बुक भ्यालु रहेछ। साहसको 184, सानीमा माईको 173.34, एनजिपिएलको 163.55 र माउन्टेन एनर्जी नेपालको 152.11 बुक भ्यालु देखियो। यसरी बुक भ्यालुमा स्ट्रङ पाँचवटा कम्पनीमा यी पाँचवटा परे भने बुक भ्यालु एकदमै कमजोर भएको जम्मा 3.4 बुक भ्यालु भएको दिव्येश्वरी, त्यस्तै गरी यो शिवश्री, त्यस्तै गरी एमएचएनएल, अप्पर, बिइडिसी यी कम्पनीहरूको बुक भ्यालु बिलो 50 रहेछ। 100 भन्दा तल भएकोमा लगानी गर्नै हुन्न भन्छ यसको नियमले। बिलो 50 बुक भ्यालु भएका कम्पनीहरू यी देखिए। यसरी यी विभिन्न कम्पनीहरूको विश्लेषण गरेर हेर्दाखेरि अब हामीले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर स्ट्रङ कम्पनीको बारेमा तपाईहरुलाई जानकारी गराउँदा 1 नम्बरमा माउन्टेन एनर्जी नेपाल पर्न सफल भएको विभिन्न इन्डिकेटरमा उसले आफूलाई अब्बल कम्पनीको रूपमा उभ्याउन सफल भएको छ। दोस्रोमा हामीले साहस ऊर्जा कम्पनी लिमिटेडलाई राख्न चाह्यौँ, तेस्रोमा हामीले राधी जलविद्युत कम्पनीलाई राख्न चाह्यौँ, चौथोमा हामीले बुटोल पावर कम्पनीलाई राख्न चाह्यौँ भने पाँचौँमा रिजर्भ नेगेटिभ भएको तर आरओई पनि एकदमै हाइएस्ट भएको यो अपर सिंह हाइड्रो पावर लिमिटेड धेरै इन्डिकेटरमा यसले आफूलाई अब्बल साबित गर्न सफल भएको छ। तर लगानीकर्ताको भ्यूबाट यो कम्पनी अलिक कमजोर देखियो भन्दा रिजर्भै के छ त भन्दा यसको नेगेटिभ छ भने एकदमै कमजोर कम्पनीहरूमा अब हामीले यहाँबाट पनि भन्न सक्छौँ डिएचपिएल, एसएचएल, एमएचएनएल, अप्पर, बिडिसी लगायतका कम्पनीहरू एकदमै नेगेटिभ देखिए भन्ने कुरा तपाईहरुलाई फन्डामेन्टलबाट जानकारी गराइसकेपछि अब हामी तपाईहरुलाई यो एसएस प्रोको चार्टबाट यो हाइड्रो पावर सेक्टरको टेक्निकल अवस्था कस्तो छ भनेर जानकारी गराउँदा हाइड्रो पावर सेक्टर अहिले एउटा स्ट्रङ सपोर्ट जोन 3530 देखि 3575 यहाँबाट यहाँ माथि गएर खस्दै गर्दा 0.618 को एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्टलाई पनि तोडेर अहिले चाहिँ यो 0.786 तिर आउँदै गरेको अवस्था देखियो। यहाँबाट माथि जान त खोजेको थियो तर त्यही 0.618 के भयो भन्दा रेसिस्टेन्ट भयो र यसको म्याक्सिमम घटाइ भयो भने 3500 देखि 3575 सम्मको यात्रा यसले गर्न सक्ने सम्भावना रहन्छ। अब यो लेभलभन्दा तल नजाला भनेर आशा गरौँ। यदि गइ नै हाल्यो भने फेरि यसको 3350 देखि 3400 को लेभलमा यतातिरको सपोर्ट जोन छ, यतातिरको पनि सपोर्ट छ, यतातिरको रेसिस्टेन्स छ र यो लेभल भनेको यतातिरको रेसिस्टेन्स, यो सपोर्ट रेसिस्टेन्स यहाँ यो सपोर्ट जोनमा यसको चाहिँ अहिले स्ट्रङ सपोर्ट छ, यो लेभलभन्दा तल नजाला भनेर भन्न सकिन्छ। यस्तो अवस्था 3530 देखि 3575 को एरियामा स्ट्रङ सपोर्ट जोन बनाएर अहिले हाइड्रो पावर सेक्टर बसेको छ भन्ने कुरा मैले राख्न चाहेँ। र अब यहाँभन्दा माथि जाँदा एउटा 0.5 मा रेसिस्टेन्स लिन सक्छ 3690 तिर। त्यस पछाडि यसको स्ट्रङ रेसिस्टेन्स भनेको त 3870 देखि 3940 नै हो भनेर हामीले बुझ्न सकिन्छ। यसरी यो लेभलमा एउटा रेसिस्टेन्स छ, यो 3690 देखि लगभग 3700 को लेभलमा। त्यस पछाडिको यात्रा भनेको हाइड्रो पावर सेक्टरको यो पहिलाको हाई धेरैचोटि यसले यहाँ सङ्घर्ष गरे खसेको छ, यहाँ पनि त्यहीँबाट खस्यो, यहाँ पनि त्यहीँबाट खस्यो, यहाँ पनि त्यहीँबाट खस्यो र अहिले पनि त्यहीँबाट खस्यो र विगतको बुलमा पनि यही लेभलबाट खसेको थियो भन्ने कुरा मैले यो प्राइस चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि फिबोनाचीबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, ट्रेन्ड लाइन पनि यो यी हाई हाईलाई आधार मानेर खिच्दाखेरि यहीँनिर ट्रेन्ड लाइन पर्दछ। अब यसको इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडभन्दा बाहिर क्यान्डल गइसकेका छैनन्, क्लाउडमै छन्। क्लाउडभन्दा माथिबाटै तल नझरिकन क्लाउड माथिबाटै क्यान्डलहरू माथि उठे भने एकदमै राम्रो हुनेछ र अहिले चाहिँ क्लाउड चाहिँ रेड जोनमा प्रवेश गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको यो सपोर्ट वान लाइन पनि यतैतिर पर्दो रहेछ। यही जोनमा कतिमा पर्दो रहेछ भन्दा 3534तिर पिभोटको सपोर्ट पर्दो रहेछ। अब यतातिर यो बेसलाइन भनेको 3765तिर पर्दो रहेछ भन्ने कुरा राख्न चाहेँ पिभोटबाट हेर्दा। सुपर ट्रेनबाट हेर्दाखेरि यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहेँ। यसरी प्राइस सेक्सनबाट यो हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा अहिले स्ट्रङ सपोर्ट जोनमा आएको छ, तर बाई सिग्नल अझै दिइसकेको छैन, भोल्युमले सपोर्ट गरेको छैन, क्यान्डल पोजिटिभ बनेको छैन, डबल क्यान्डल स्टिक प्याटर्नबाट बाई सिग्नल आएको छैन भन्ने कुरा तपाईँहरूलाई राखिसकेपछि अब हामी बलिन्जर बेन्डबाट हाइड्रो पावर सेक्टर अहिले डाउन ट्रेन्डतिर गइराखेको अवस्था देखिन्छ। अब लोवर बेन्डतिरै आउने हो कि जस्तो अवस्था देखिन्छ, किनभने यहाँबाट तल गइसकेपछि, यो क्यान्डलबाट तल गइसकेपछि लगातार EMA 5 डेजलाई रेसिस्टेन्ट बनाइराखेको छ, रेसिस्टेन्ट बनाइराखेको छ, रेसिस्टेन्ट बनाइराखेको छ, त्यहाँभन्दा माथि जान सकिराखेको अवस्था छैन। यसलाई ब्रेकआउट गरेपछि मात्र यो EMA 5 days कतिमा छ भन्दा 3597तिर छ। यसलाई ब्रेकआउट गरेर माथितिर गइसकेपछि मात्र यो चाहिँ हाइड्रो सेक्टरले बाई सिग्नल दिनेछ भन्ने कुरा मैले यो बलिन्जर ब्यान्डबाट राखेँ भने भोल्युमबाट सेलिङको भोल्युम छ, तर भोल्युम सुक्का सुक्का हुँदै गइराखेको छ। 4 अरब 14 करोडको अहिले एभरेज भोल्युम पर्दै गर्दा अन्तिम दिन चाहिँ 1.75 को मात्र भोल्युम परेको छ। भोल्युमले यो सेक्टरलाई अहिले साथ छोड्दै गइराखेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता आरएसआईबाट हेर्दाखेरि आरएसआई एकदमै ओभरसोल्डमा आएर 36.74मा आएर फेरि यो 38तिर आएको छ। अब यही लेभलबाट फर्क्यो भने एकदमै स्ट्रङ के हुन्छ त भन्दा डब्लु प्याटर्न बन्ने छ र त्यहाँभन्दा तल गयो भने 30 भन्दा तल त जाँदै जान्न जस्तो लाग्दछ। अब यसले डब्लु प्याटर्न बनाउन खोजेको कि नेप्सेमा पनि डब्लु प्याटर्न बन्ने जस्तो अवस्था देखिन्छ। यदि आइतबार नेप्से पनि फर्क्यो, हाइड्रो पावर सेक्टर पनि फर्क्यो भने हाइड्रोमा पनि डब्लु प्याटर्न बन्छ र नेप्सेमा पनि डब्लु प्याटर्न बन्छ भन्ने कुरा हामीले भन्न सक्छौँ। तर आइतबार बजार फर्किनु पर्यो। आरएसआईबाट यो ओभरसोल्डतिर प्रवेश गर्दै गरेको देखिन्छ भने एमएसिडीबाट बजार घट्दै गर्दाखेरि पनि बारहरू मधुरा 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 छोटा छोटा हुँदै गइराखेका छन्। तर दुखद कुरा एमएसिडीका दुवै लाइन, MACD 12 days line पनि र MACD signal line दुवै जिरो लाइनभन्दा तल झरेका छन्, बारहरू मधुरा बनेका छन्। यस मानेबाट पोजिटिभ मान्नु पर्यो, तर दुवै लाइन जिरो लाइनभन्दा तल झर्नु भनेको त्यति राम्रो सुखद पक्ष होइन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। स्टोकेस्टिक आरएसआईले एउटा ओभरसोल्ड जोनतिर आएर बुलिस क्रसओभर गरिसकेको छ। अब यसले पनि डब्लु प्याटर्न बनाएर उठ्यो भने अझ सुन्दर हुनेछ र यहाँबाट उठेपछि 100 सम्मको यात्रा तय गरेको हामीले विगतमा देखिराखेका छौँ। यता एमएफआईले फेरि डब्लु प्याटर्न बनाउन खोजेछ। एमएफआई पनि एकदमै ओभरसोल्डमा आएर डब्लु प्याटर्न बनाउन खोज्दै गरेको अवस्था देखिन्छ भने अब विकबाट पनि यसको विश्लेषण गरौँ। विकबाट हेर्दाखेरि विकमा पनि एउटा एमएफआई सपोर्ट जोनबाट उठ्न खोजेको अवस्था जस्तो देखिन्छ। विकमा चाहिँ हाइड्रो सेक्टर मिडिल बेन्ड भन्दा पनि तल गएर क्लोजिङ दिएको रहेछ। लगातार 4 हप्ता घटिसकेको छ। नेप्से पनि 4 हप्ता घट्दै गर्दा हाइड्रो सेक्टर पनि 4 हप्ता घटिसकेको रहेछ। अब यो मिडिल लेभलबाटै यसरी फर्क्यो भने एकदमै सुखद, यदि मिडिल लेभल छोड्यो भने फेरि अलि तलै दोस्रो सपोर्ट जोनसम्म जान सक्ने सम्भावना रहन्छ। भोल्युमले पुरै साथ छोडेको छ। हप्तामा पनि एकदमै 2 हप्ता लगातार एउटै लेभलमा भोल्युम परेको रहेछ, भोल्युमले पुरै साथ छोडेको छ। आरएसआई हप्ताको न्युट्रल जोनतिर भन्दा तल गएछ, 48.88 तिर पुगेको छ भने यता एमएसिडीले पनि विकमा चाहिँ बेरिस क्रसओभर गरेछ। गत हप्ता चाहिँ एमएसिडी 12 डेजले सिग्नल लाइनलाई काटेर बार चाहिँ जिरो लाइनभन्दा तल बन्न पुगेछ भने यता चाहिँ स्टोकेस्टिक आरएसआईले पनि तलैबाट बेरिस क्रसओभर गरेको रहेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने मनी फ्लोबाट हेर्दाखेरिको अवस्था मैले तपाईँलाई जानकारी गराइसकेँ। अब कुरा अरूका सुन्ने हो, निर्णय आफै गर्ने हो। हाइड्रो पावर सेक्टरको अवस्था यस्तो छ है भनेर मैले तपाईँहरूलाई देखाएँ, प्रस्तुत गरेँ। अब तपाईँहरूले यस्ता कुराहरू सिक्नलाई बुझ्नको लागि स्मार्ट चार्ट, एसएस प्रो, त्यस्तै गरी मेरो लगानी, चुकुल जस्ता पोर्टलहरू सब्सक्राइब गर्नुहोस्। मेरो लगानी को कोड प्रयोग गर्दा तपाईँहरूले 10% छुट पाउनुहुन्छ। त्यस्तै गरी यो स्मार्ट चार्ट, एआई चार्टमा हाम्रो कोड प्रयोग गर्दा 50% छुट पाउनुहुन्छ। त्यस्तै गरी चुकुलमा हाम्रो कोड प्रयोग गर्दाखेरि 20% छुट पाउनुहुन्छ। एसएस प्रोमा कोडको व्यवस्था गरिएको छैन। यस्ता कुराहरू तपाईँहरूसमक्ष राखिसकेपछि अब यो गएको हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएको हाइड्रो कुन कुन रहेछन् भनेर हेर्दाखेरि एलइसी 58ले सबभन्दा बढी बाई गरेको रहेछ, 5.89 लाख। त्यस्तै गरी माउन्टेन एनर्जी 57ले बाई गरेको रहेछ 1.29, केपिसिएल 58ले बाई गरेको रहेछ 1.05, राधी 34ले बाई गरेको रहेछ 63.55, युएमएचएल 76.80 के 60ले बाई गरेको रहेछ, युएमएचएल 62ले 67.90 के बाई गरेको रहेछ, बेलेफी हाइड्रो 42ले 1.92 लाख बाई गरेको रहेछ, सास 58.38 33ले बाई गरेको रहेछ, रसुवागढी 58ले 1.28 लाख, त्यसै गरी यो बेलेफी 49ले 1.39 लाख बाई गर्दै गर्दा माउन्टेन एनर्जी 45ले बेचेको रहेछ 2.79 लाख, बिएचएल 58ले बेचेछ 7.88 लाख, बिएचएल 55ले बेचेछ 6.83 लाख, बिएचएल 28ले बेचेछ 6.64 लाख। यो बिएचएल धेरै बेचिएको छ। बुटोल पावरको जुन प्रमोटर सेयर थियो त्यो प्रमोटर सेयर विभिन्न ब्रोकर मार्फत बेचिएको जस्तो देखिन्छ। हिमालयन पावर पार्टनर चाहिँ 58ले 1.68 लाख बेचेछ, जीबीएल 58ले 1.40 लाख बेचेछ, आरएसपीएल 21ले 2.25 लाख बेचेछ, राधी 57ले 86.04 के बेचेको छ, युएमएचएल 39ले बेचेछ, सास 56ले बेचेछ भन्ने कुरा चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि अब बुटोल पावर कम्पनीलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा बुटोल पावर पनि अहिले डाउन ट्रेन्डमा छ। डाउन ट्रेन्डको 0.786 भन्दा पनि तल गएर दुई दिन मजाले बढेर फेरि दुई दिन घटेर अहिले 0.786लाई सपोर्ट लिन खोजेको जस्तो अवस्था देखिन्छ। यो डाउन ट्रेन्डको जुन प्यारल च्यानल थियो यो च्यानललाई यो क्यान्डलले ब्रेकआउट गरेको थियो। अब ब्रेकआउट पछि फेरि रिटेस्ट गर्न आएको कि जस्तो अवस्था देखिन्छ। 822 भन्दा तल गयो भने यो 755 देखि 795 सम्म झर्न सक्छ। यसको यतातिर सपोर्ट छ। अब यसको स्ट्रङ सपोर्ट भनेको यतातिर छ। यदि 0.786बाटै फर्क्यो भने रेसिस्टेन्स 875 देखि 900 को लेभलमा देखिन्छ। यहाँबाट माथि जाँदाखेरि त्यही लेभलमा ठोकिएर फेरि झरेको छ। यदि यसलाई पनि ब्रेकआउट गर्यो भने पहिलाको हाई 1030 देखि 1065 को लेभलमा छ। स्ट्रङ रेसिस्टेन्स चाहिँ यो लेभल हुन सक्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्सबाट, ट्रेन्ड लाइनबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामीले भोल्युमबाट हेर्दा भोल्युम चाहिँ अन्तिम दिन सेलिङको भोल्युम परेको रहेछ बुटोल पावर कम्पनी लिमिटेडमा। त्यसै गरी पिभोटबाट हेर्दाखेरि अब S1 यता 770तिर छ, 755 देखि 795 को सपोर्ट जोनमै पर्दो रहेछ त्यो पनि। सुपर ट्रेनबाट हेर्दाखेरि यता सेल दिएको अहिलेसम्म बाई सिग्नल दिएको छैन भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो अवस्था प्राइस एक्सनबाट यो कम्पनीको विश्लेषण गर्दा देखिन्छ। सपोर्ट चुकुलको पनि 757 देखि 795तिर छ, रेसिस्टेन्स 895तिर छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन छ। अब हाइलोबाट हेर्दाखेरि हायर हाई बनायो, अब हायर लो बनाएर माथि जाने तर्खर गरेको जस्तो देखिन्छ। यदि यो लेभलभन्दा तल गएन भने यसको ट्रेन अप ट्रेन्डमै छ भनेर बुझ्नु पर्यो। हामीले higher high, higher low, higher high, higher low भयो भने यसलाई अप ट्रेन्ड भनिन्छ। यदि यो 755 भन्दा बिलो गयो भने बुटोल पावर कम्पनीको ट्रेन्ड चेन्ज भएर अप ट्रेन्ड फिनिस भएर डाउन ट्रेन्डमा गएछ भनेर बुझ्नु होला। अहिले बुटोल पावर कम्पनीले बाई सिग्नल दिएको छैन, लगातार दुई दिन रेड क्यान्डल आएको छ। अब बुलिस क्यान्डल आउनु पर्यो, भोल्युम पनि पर्नु पर्यो, भोल्युमले सपोर्ट गर्नु पर्यो, सेलिङको होइन बाइङको भोल्युम आउनु पर्यो, एभरेज भोल्युमभन्दा माथिको भोल्युम पर्नु पर्यो, यता चाहिँ सुपर ट्रेन्डले बाई सिग्नल दिनु पर्यो, त्यस पछाडि यसमा चाहिँ हामी इन्ट्री गर्न सकिन्छ भन्ने कुरा राखिसकेपछि।
हाइड्रो पावर सेक्टरको फन्डामेन्टल र टेक्निकल एनालाइसिस, यो सेक्टर अन्तर्गतको बुटोल पावर कम्पनीको टेक्निकल एनालाइसिससँग सम्बन्धित यो भिडियो तपाईहरुलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ, हामीले अब सबै सेक्टरको फोर्थ क्वार्टरको रिपोर्टको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्नेछौँ। यसभन्दा अगाडि हामीले कमर्सियल ब्याङ्कको गऱ्यौँ, डेभलपमेन्ट ब्याङ्कको गऱ्यौँ, माइक्रोको गऱ्यौँ, अब आज हाइड्रोको गऱ्यौँ, त्यसै गरी भोलि अर्को सेक्टरको गर्नेछौँ भन्ने कुरा राख्दै हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनु होला। तपाईँहरूको एक क्लिकले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर शेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीलाई फलो गर्नुहोस् अनि त्यहाँबाट पनि हामीले तपाईँहरू समक्ष शेयरका कुराहरू सेयर गर्न सक्छौँ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।